मुलुकका विभिन्न बचत तथा ऋण कारोबार गर्ने सहकारीहरूले सदस्यहरुको बचत कुम्ल्याएर भाग्ने गरेका कारण पछिल्लो समय असल सहकारीहरु पनि शंकाको घेरामा पर्ने गरेका छन्। तर सञ्चालकहरूको इमान्दारिताका कारण मोरङको उर्लाबारी 6 सूर्य चोक स्थित सूर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेड सदस्यहरूको विश्वास जित्न सफल भएको छ।
खराब प्रतिनिधिका कारण बदनाम भएको उर्लाबारी 6 स्थित सूर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पुनः सदस्यहरूको विश्वास जित्न सफल भएको छ। आफ्ना सदस्यहरूबाट संकलन गरेको रकम अफिस खातामा नचढाई मनमानी गरी संस्थालाई बदनाम गराउने बजार प्रतिनिधिलाई कारवाही र हिनामिना गरेको रकम असुल उपर गरी सदस्यहरूको पासबुकमा लेखिए बमोजिमको रकम दिलाइदिएपछि सबैको विश्वास जित्न सफल भएको संस्थाका अध्यक्ष तेजनाथ घिमिरेले सबैलाई विश्वस्त तुल्याउनुभयो। हाम्रा नराम्रा कुरा सुने हामीलाई नै सुझाव दिनु, राम्रा कुरा सुने अरूलाई सुनाउनु भन्ने उद्घोष लिएर उर्लाबारी 6 सूर्य चोकमा मुख्य कार्यालय उर्लाबारी चोक र मिक्लाजुङको धोबेनीमा सेवा केन्द्र रहेको यो संस्था नीति विधि पद्धति अनुसार चलेको अध्यक्ष घिमिरेको भनाइ छ। ग्रामीण भेगमा सर्वसाधारण जनतालाई सेवा दिएर सहयोग पुर्याउँदै आएको संस्थाले कोरोना कालमा समेत कुनै क्लेश नलागी सेवा प्रदान गरेको अध्यक्ष घिमिरेको भनाइ छ।
नेपालको एउटा अब्बल सहकारी बनाउने कुरामा हामी प्रतिबद्ध छौँ र हामी यो सहकारी एकीकरणको सन्दर्भको कुरामा पनि चाहिँ देशमा चाहिँ नियम अनुसार नीति विधि र पद्धतिले चल्ने सहकारीहरू रहनुपर्छ, राज्यले नियमन गर्नुपर्छ र म स्वयं अध्यक्षको हैसियतले पनि यो संस्थालाई यहाँका सम्पूर्ण कर्मचारी, पदाधिकारी, सञ्चालक साथीहरूलाई म निर्देशन गर्छु, निगरानी गर्छु र नियन्त्रण गरेर यो संस्थालाई अहिले पनि यो एक नम्बर प्रदेशको अब्बल सहकारीको रूपमा हामी स्थापित छौँ।
सदस्यहरूको अपनत्व जगाउन सुत्केरी तथा नवजात शिशु भेटघाट, नवदुलहीलाई 10 कितासम्मको सेयर निशुल्क, धार्मिक तीर्थाटन, ज्येष्ठ सदस्य तथा एकल महिला सम्मान, असल ऋणी तथा उत्कृष्ट बचतकर्ता पुरस्कृत, सदस्यको परिवारमा संवेदना, नेपाल सरकारबाट तोकेको दीर्घ रोगीका लागि राहत कोष, साथै सदस्यको मृत्यु भएमा सदस्य सुरक्षण कोष बापत 50,000 नगद रकम परिवारलाई हस्तान्तरण गरिँदै आएको उपाध्यक्ष नारद मणि नेपालको भनाइ छ।
यो हाम्रो सूर्य साकोस नितान्त समुदायमा आधारित सहकारी संस्था भएकोले गर्दा हामीले हाम्रा सेयर सदस्यहरूलाई उहाँहरूको मृत्यु हुँदाखेरि सदस्य सुरक्षा कोष बापत जम्मा गरेको पैसाबाट उहाँहरूलाई 50,000 रुपियाँ पैसा हामी सहयोग गर्छौँ। त्यसै गरी हाम्रा सेयर सदस्यहरू नेपाल सरकारले तोकेका दीर्घकालीन रोगका रोगीहरूलाई हामीले एक जीवनमा एकपटकमा 50,000सम्म हामीले औषधि उपचारको लागि सहयोग गर्ने गरेका छौँ। त्यसै गरी हाम्रा सेयर सदस्यहरू घरमा आगलागी भयो भने त्यस्ता सदस्यहरूलाई पनि हामीले 5,000सम्म सहयोग गर्ने गरेका छौँ। र सेयर सदस्यहरूमध्येका हाम्रा सेयर सदस्यहरूका आफन्त मान्छे बिमारी हुनु मृत्यु भयो भने मृत्युको दुःखदका घडीमा हामी संवेदना लिएर जाने गरेका छौँ।
सदस्यले जम्मा गरेको रकम आवश्यकता परेका बेला फिर्ता गराउन पनि कहिले कन्जुस्याई नगर्ने कार्यालयका कार्यकारी प्रमुख मदन कृष्ण बरालले बचतबद्धता व्यक्त गर्नुभयो। 1,80,51,500 सेयर पुँजी भएको संस्थाको जगेडा कोष 1,26,24,000 भन्दा माथि छ। 2057 सालमा 27 जना व्यक्तिहरूबाट जनही 1-1 हजार रकम संकलन गरी ग्रामीण समुदायमा स्थापित सहकारी संस्थामा हाल 3,456 सदस्य संख्या रहेका छन् भने 1 कट्ठा 3.5 धुर जमिनमा बनेको संस्थाको आफ्नै निजी भवनमा कार्यालय सञ्चालन हुँदै आएको छ। उर्लाबारी र मिक्लाजुङलाई कार्यक्षेत्र बनाई भविष्यमा अन्यन्त्र पनि विस्तार गर्ने लक्ष्य रहेको संस्थालाई नेपालकै अब्बल बनाउने प्रेरणा लिएर समिति लागि परेको छ।